के चिया बनाउनु त्यसको? टन्नै आएको आउँदैछ अहिले त, अचेल त त्यो पाडो नखाने भएर होला है।
पाहाड नखाने भएर एक साँझे भयो।
बेलुका।
दुध खनाएर हाल्छु।
फोन आयो, फोन आयो।
हजुर।
के हो, दुध के भयो?
दुध पाक्दैछ।
भनेपछि कति हुनुभयो त्यसको? किलो कति दाइ?
900।
900।
चिया बुढालाई बाक्लो चिया। 100 ग्राम। 3 किलो।
ओरिजिनल डाइरेक्ट भैँसीबाट आएको दुधको चिया कस्तो छ?
एकदमै मिठो।
बजारको पोकाको दुधभन्दा?
एकदमै मिठो कति।
निकाल्नु न। उता।
उइ, लक्की। हो, हो। निउरोको तरकारी।
काल्ने।
काल्ने हो यो?
काल्ने।
मिठो हुन्छ?
मिठो हुन्छ नि, एकदम मिठो छ।
के हो थाहा छ?
के को?
यो हाम्रो भैँसीलाई बिहानको चिया।
ए।
चिया भने नि भयो, सुप भए नि भयो।
कर्न सुप बिहान बिहानै मान्छेले खानुभन्दा अगाडि होइन त दाइ?
मान्छेले खाना बनाएको तेल दुध ल्याएर बल्ल चिया।
के गर्नु भएको छ? के गर्नु भएको छ? हो, ल ल, अँ पाक्दैछ। पहिला मेरो कपडाहरू मात्रै उठाउँछु, फेरि मिक्स हुन्छ कि, त्यसपछि दिदीहरूको नै उठाइदिन्छु। यहाँको चाहिँ 24/7 धारा चाहिँ आएको आइ हुन्छ, त्यो पनि एकदमै चिसो, नुहाउन लुगा धुन एकदमै सजिलो ठाउँ हो। म एक्लै बोलिरहेको छु।
काको सामान काको भात छ दौलीको कुरा।
म त देखाउँदै थियो। ल ल बुढा, मलाई उ यहाँको झालिदिनु मेरो कपालमा। ल म दिन्छु है।
कति देखियो।
रातो दालमा मिसाएर सिटी लगाइदिनु।
के गरेको थियौ? जङ्गलमा जाने, बाख्रा चराउन, टिकटक बनाउँदै बस्ने।
न्युरो खोजेको थिएँ के अरे, न्युरो खोजेको थिएँ।
अनि न्युरोले के गरे? न्युरो खोजेको अनि उता बाघ लैदियो। कति कति घाटा लाग्यो?
अस्ति 10,500।
10,500को पाठा हो।
10-11 हजार काट्ला लाग्न त।